नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। आज आइतबार भदौ 24 गते अर्थात् सेप्टेम्बर 9 र सरिता र म तपाईँहरूलाई गुड मर्निङ नेपाल भन्दै फेरि बिहान उपस्थित भएको छौँ। Sarita, good morning, how you today?
Good morning Ashish. एकदम ठिक छु, के छ हालखबर?
सब ठिक छ, सब। तिम्रो सुनाऊ, किन तिमी एकदम न्युज पढेर एकदम सिरियस भइरहेछौ?
होइन, म अलि
हिजोको
बिहान बिहानै हुन त यो हिजो बिहान भएको हो होइन, बिहान बिहानै अब आज उसमा आएको रहेछ। हिजो बिहान 8 बजेतिर एउटा हेलिकप्टर दुर्घटना भएको थियो जसमा 6 जना, I think around 6 जना जतिको मृत्यु भएको थियो।
6 जना हो।
त्यसबाट एकजना बाँच्न पनि सफल भइन् र त्यो हेलिकप्टरका पाइलट हाम्रा साथी पनि थिए, निश्चल केसी, घरको छिमेकी, मेरो छिमेकी पनि हो। त्यो माहौल अनि फेरि अहिले पढ्दाखेरि त्यो आयो। यस्तो बेलामा अब उनको आत्माको चिर शान्तिको त कामना गर्छौँ नै, तर परिवारहरू, मृतकको परिवारहरू हर कोही जो यस्तो मौकाबाट जानुहुन्छ उहाँहरूलाई चाहिँ धैर्य धारण गर्नु हुने शक्ति चाहिँ भगवान्ले प्रदान गरून्। त्यही पढेको थिएँ। अर्को पनि फेरि हिजै फेवातालमा डुङ्गाको पनि पढेको थिएँ। अशेष तिमी बोल्दै गर्दा म अलिकति अफ गार्ड चाहिँ भएँ,
ए ओके,
त्यही नै हो खास त।
त्यही त हिजो बेगनासमा डुङ्गा पनि दुर्घटना भयो, डुब्यो र त्यसमा हेलिकप्टर दुर्घटना, त्यसमा 6 जना मृत्यु भयो। एकजना चाहिँ महिला चाहिँ उहाँलाई हस्पिटलमा ल्याएर रहेछ, उद्धार गरेर उहाँको स्थिति अलि स्टेबलै छ भनेको छ, उहाँ बस्नुभएछ।
हो हो, उहाँ आनी हुनुहुँदो रहेछ बाई the way, थाहा थिएन मलाई है, भर्खर पढ्दै थिएँ।
हजुर, त्यही भएर अब यसमा एकजना जापानी पर्यटक पनि पर्नु भएको छ। अब यो यस्तो दुर्घटनाको घटनाहरू हामीले पहिले पनि हेर्दै आएका हौँ। नेपालमा यतिकै पनि हाम्रो भौगोलिक अवस्था यस्तो छ कि अलिकति धेरै एक्सट्रिम वेदर हुने बित्तिकै जहिले पनि हवाई यात्रा अलिकति डरलाग्दो नै छ। र तिम्रो चिनेकै मान्छे पर्नुभएछ, सरिताले भने जस्तै उहाँको परिवारलाई सबैजनालाई हाम्रो तर्फबाट संवेदना होइन। सरिता, बिस्तारै आजको कार्यक्रम हेरौँ होइन, यसमा फेरि हामी कार्यक्रम पछि फेरि कुरा गरौँ।
एकदम एकदम।
आजको दिनको बेलुकाको कार्यक्रमहरू एकचोटि हेरौँ।
ओके, यी थिए हाम्रा आजका कार्यक्रमहरू।
सरिता,
बाई the way Ashish, आज हुन त मैले कति महिना अगाडि नै आमाको मुख हेर्ने दिनको दिन आज कुशी औँसी भनेर भनेकी थिएँ होइन, आज चाहिँ
आज कुसे औँसी,
त्यही भएर
आज कुसे औँसी र धेरै जस्तोलाई चाहिँ बुवाको मुख हेर्ने भनेर याद हुन्छ। र बुवाको मुख हेर्ने दिन हुन त बुवाको मुख हामी सधैँ नै हेरिरहेको हुन्छौँ, तर तैपनि आज चाहिँ बुवालाई सबैजनाले आफ्नो तर्फबाट केही गिफ्टहरू, खानेकुराहरू दिएर एकचोटि उहाँलाई फेरि एकचोटि हामीलाई गर्नुभएको, उहाँले गर्नुभएको माया र हामीलाई दिनुभएको आफ्नो जीवनको एउटा अमूल्य समयको लागि thank you भन्छौँ होइन, र आशीर्वाद लिन्छौँ।
एकदम एकदमै र एकदमै। र यसमा फेरि आज हामीले पनि आशिष, तिमी पनि दुईजना छोरीहरूको बुवा होइन, तिमीलाई पनि happy Father's Day। र मेरो बाबा हो नि होइन, मेरो बाबा, मेरो बुवा, यता घरमा बुवा, इभन मेरो श्रीमान जो दुईजना बच्चाको बुवा र सम्पूर्ण बुवाहरूलाई आज एकदम बुवाको मुख हेर्ने दिनको शुभकामना र ह्याप्पी फादर्स डे।
Thank you, thank you. ए मैले त बिर्सिरहेँ, म पनि मलाई पनि त फेरि त्यो आउँछ नि। त्यही त सबैजनालाई त्यही त अब बुवा भएपछि अर्कै किसिमको एउटा रमाइलो हुन्छ।
बुवा हुन्जेलसम्म तिमी छोरा हुन पाउँछौ कि तिमी जहिले पनि सानो हुन पाउँछौ।
मैले फेरि आफ्नो
त्यो एउटा एकदमै वन्डरफुल पाटो हो।
त्यही त त्यही त।
आफू जति रेस्पोन्सिबल भए पनि आफ्नो बुवाको अगाडि, आमाको अगाडि आफू सधैँ केटाकेटी। र मलाई यो कुरा गर्दा अहिले ठ्याक्क आयो, हाम्रो कल्चर यति राम्रो, यस्तो मजाको छ नि, हामीले हरेकको लागि हामीले दिन छुट्याएका छौँ कि special, we make them feel special. चराचुरुङ्गीको पनि छ, जनावरको पनि छ, बुवा आमा दाजुभाइ आफ्नै लागि पनि छ नेवारहरूकोमा होइन। अनि हामीले चाहिँ जो छुट्याएर एक दिन चाहिँ स्पेसल फिल, उहाँहरूको महत्त्व त सधैँ लाइफमा छँदैछ, तर you're important है भनेर चाहिँ चिनाउँछौँ। त्यसमध्ये आज चाहिँ बुवाको दिन पऱ्यो।
आजको दिनमा विशेष रमाइलो होइन।
एकदम एकदम।
र के अरे सरिताको के छ त आजको प्लान के छ त? फादर्स डेको के छ, तिमीले स्पेसल के गर्न लाग्छौ?
मलाई सबैभन्दा चाहिँ मलाई यो बुवाको मुख हेर्ने दिन भनौँ अथवा आमाको मुख हेर्ने दिन भनौँ होइन, त्यो दिनमा मात्रै गर्दा कोही कतै कस्तो मैले पनि त्यो अलिकति अलिकति केही अलि अप्ठ्यारो भने जस्तो चाहिँ हुन्छ, तर फेरि एक्सपेक्टेसन चाहिँ हुन्छ। जस्तै तिहारमा आफू छैन भने पनि भाइहरूले किन फोन गरेनन् आज मलाई, टाढा छन् भने भन्ने हुन्छ भने पनि सबैको बुवा आमाको यो एक्सपेक्टेसन चाहिँ हुन्छ पनि। अब म बाबालाई बुवालाई भेट्छु आज, केही नगरे भने पनि अब व्यस्त छौँ हामी सबैजना, भेट्न जान्छु, ह्याप्पी फादर्स डे विस गर्न जान्छु। त्यस्तो म त्यो मिठाई फलफुल चाहिँ मैले त्यस्तो लाने गरेको छैन, बरु उहाँहरूलाई मनपर्ने चिज चाहिँ लगिदिने गरेको छु।
गिफ्ट चाहिँ लगिदिन्छौ?
जस्तै मेरो बाबालाई भन्नु पर्दाखेरि he likes cologne यताउता, त्यस्तो केही चाहिँ ह्याप्पी फादर्स डे भनेर एउटा मैले बिर्सा छैन है चाहिँ मैले जेस्चर चाहिँ जनाउँछु।
गिफ्ट चाहिँ दिन्छौ।
तिमी नि?
आज मेरो पनि त्यही हो, म चाहिँ गिफ्ट पनि खानेकुराहरू पनि मनपर्ने खानेकुराहरू उहाँलाई जे मनपर्छ त्यो दिन्छौँ। मलाई पनि फेरि मेरो थुप्रो मेरो आफ्नो छोरी त भइहाल्यो, मेरो अरू छोरीहरू पनि छन्, मेरो सालीको छोरीहरू अरूहरू पनि छन्, अनि उनीहरूले पनि मलाई दिन्छन्। सो आजको दिन चाहिँ बर्थडे पछि आज आफ्नो पनि एकदम गिफ्ट पाउने दिन हो।
हो, excited.
So I am quite excited.
त्यही भएर मैले भनिनँ तिमीलाई, त्यही भएर तिमीलाई फेरि एकपटक आज अगाडि नै पनि छु, happy Father's Day.
Thank you, thank you. अनि आज अर्को के दिवस पनि छ तिमी सम्झ त? आज कुशे औँसी फादर्स डे सँगसँगै अर्को एउटा दिन पनि छ जस्तो लाग्छ मलाई। के छ दिन भन त?
त्यो हिजो हो कि हिजो थियो कि?
हिजो त साक्षरता दिवस पनि भइहाल्यो, फिजियोथेरापी डे पनि भयो, आज पनि दुईवटा छ कि जस्तो छ। खै म
शिशिरजीले हामीलाई त्यस्तो केही दिवस भयो भने त छोड्नु हुँदैन थियो, आज केही छैन होला।
त्यसमा केही छैन, यो त्यो पछि नै पढ्नुपर्ने हो।
नभनिदिने हो।
एनिवे, अब अरू केही समाचार?
एनिवेज, ए मैले थाहा पाइनँ आज के दिवस हो, दिवसभन्दा पनि आज जयन्ती हो होइन।
ए ओके।
इनफ्याक्ट हामीले भानु जयन्ती यति एकदम के भन्छ राम्ररी मनाउँछौँ, हामी सबैले सेलिब्रेटै गर्छौँ भानु जयन्ती। आज चाहिँ मोतीराम भट्टको जन्मदिन भनौँ न, आज उहाँको जन्मदिन त भन्न पऱ्यो नि होइन, जयन्ती भनेपछि त
जयन्ती भनेको चाहिँ जयन्ती भनेपछि जयन्ती आज जन्मदिन हो।
अलिक कन्फ्युज भइँदो रहेछ कि अब है। हो आज। अनि पहिला पहिला त म सानो बेलामा मोतीराम भट्ट र भानुभक्तमा झुकिन्थेँ, किनकि उहाँहरू दुवैजनाको टोपीले चिनिन्थ्यो होइन पहिला, अनि टोपी सेम हुने हुनाले। ल आज फेरि
अब तिमीले हेर, अबदेखि नझुक्क, भानुभक्तको चाहिँ मोटो जुङ्गा, उहाँको पातलो जुङ्गा होइन, अलिअलि मुख त मिल्दो रहेछ, तर धेरै जस्तो फोटोमा भानुभक्तले टिका लाउनुहुन्छ एउटा, उहाँले चाहिँ लाउनु हुँदैन रहेछ।
ओहो ठिक छ, म आजदेखि झुकिएन है है,
सो अर्को पालि देखिन्छ है। अनि कपाल पनि हेर न, लामो र छोटो कपाल है।
ल ठिक छ ठिक छ।
सो एनिवे, तर मोतीराम भट्टले नै गर्दा भानुभक्त चिनिनु भयो। उहाँको कृतिलाई प्रकाशन गर्ने र यसलाई चाहिँ जनमानसमा पुर्याउने काम गर्ने गरे भएर जहिले पनि हामी भानुभक्त रामायण भन्ने बित्तिकै लेख्नेमा भानुभक्त, तर त्यो उति नै ठुलो जिम्मेवारी जसले चाहिँ यो कृतिलाई चाहिँ जनमानस समक्ष पुर्याउनु भयो, उहाँलाई सम्झेर गर्नुहुन्छ। उहाँ आफै पनि बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो, तर तैपनि भानुभक्तलाई चिनाउनु भयो, भानुभक्तलाई यति धेरै नाम ल्याइदिनु भएको व्यक्ति भएको भएर नेपाली इतिहासमा एकदम महत्त्वपूर्ण
एकदमै। र उहाँहरूको नाम सँगसँगै पनि आउने पनि गर्छ नि, भानुभक्त आचार्य र मोतीराम भट्ट भनेर सँगसँगै आउने पनि गर्छ होइन।
आउँछ हो मोतीराम भट्ट।
अशेष आज हामीसँग समसामयिक विषय लिएर हामी आएर छलफल गर्छौँ नै अहिले 8 बजे आउँदाखेरि। अहिलेलाई भने हाम्रो समय सकिन थालेको जस्तो लाग्छ मलाई, समाचारतिर लाने हो।
अब हामी समाचारमा जाउँ। नेपाली समाचारको समय हुन हुन लाग्यो। 8 बजेपछि हामी आजका केही महत्त्वपूर्ण समसामयिक विषयहरू, यो आजको सँगसँगै यो हप्ताको अहिलेको समसामयिक विषयमा छलफल गर्छौँ। अब नेपाली समाचारमा लागौँ। नेपाली समाचारमा आज हुनुहुन्छ कञ्चन र प्रवीण।
कञ्चन र प्रवीण। नेपाल समाचार सकिएपछि 8 बजी फेरि हामी गुड मर्निङ नेपाल भनी आउँछौँ, हेर्दै गर्नुहोला। धन्यवाद। नमस्कार, स्वागत छ दर्शकहरू यहाँलाई गुड मर्निङ नेपालमा हाम्रो दोस्रो संस्करणमा। सरिता र म आज आइतबारको दिन यहाँलाई फेरि स्वागत गर्दैछौँ। सरिता, आज हाम्रो दिन त समसामयिक विषय हो, तर तैपनि अघि हामीले बिहान पनि कुरा गऱ्यौँ। आज एउटा महत्त्वपूर्ण दिन, आज कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन। सबैजनाले आफ्नो आफ्नो मनाउनेहरूले चाहिँ आफ्नो आफ्नो आज घरमा आफ्नो आफ्नो बुवाहरूलाई बुवाको मुख हेर्दै हुनुहोला। हामीले पनि सबैजनालाई ह्याप्पी फादर्स डे, बुवाको मुख हेर्नेको सबैजनालाई शुभकामना।
एकदमै एकदमै। र बुवा भन्न बित्तिकै मैले अघि पनि भने नि, एकजना रेस्पोन्सिबल घर चलाउने, अब हाम्रो घरको लिडर भनौँ न, अलिकति डिसिप्लिन्ड, त्यो मिनिङ लाग्छ क्या अब हाम्रो अर्थमा बुवा भन्न बित्तिकै। र सम्पूर्ण बुवाहरूलाई फेरि एकपटक बुवाको मुख हेर्ने दिनको शुभकामना र ह्याप्पी फादर्स डे। तिमीलाई पनि अघि पनि भनेकी थिएँ, अहिले पनि भन्दैछु।
त्यही त,
अनि यो किन यसलाई कुसे औँसी भनिएको होला भन्ने चाहिँ मलाई जहिले पनि एउटा दिमागमा क्वेसन मार्क। थाहा छ तिमीलाई किन भनिन्छ कुसे औँसी?
कुशसँग सम्बन्धित छ नि त, त्यही भएर कुशे औँसी। कुशको हाम्रो हिन्दू धर्ममा महत्त्व छ। विभिन्न एकदम पूजाआजाहरूमा कुशको महत्त्व भएको भएर यसमा पनि कुशको एउटा मेरो विचारमा एउटा त्यो एउटा केही बोटमा त्यो पूजा गरिन्छ कुशको एउटा। अब त्यसको के हो महत्त्व त मलाई पनि थाहा भएन होइन, तर त्यही भएर पनि कुशे औँसी भन्ने
अनि आजको दिनमा चाहिँ घरमा गुरुहरूले कुश त्यो पूजा गरेर लिएर आइदिएर राखिदिने चलन पनि छ।
हो। त्यही।
हाम्रो कुनै पनि यो हाम्रो हिन्दू धर्ममा चाहिँ पूजा आजामा कुश नभई नै नहुने नै छ। कति कुरामा कुशको औँठी लगाइसकेपछि चोखो भएर पूजा गरिन्छ पनि होइन। र मैले पढेको के अशेष मलाई एकदम रमाइलो लागेको सुनाउँछु तिमीलाई। अब कुश त अलिकति धारिलो हुन्छ नि होइन, अझ जब झन् त्यो हरियो हुन्छ त्यतिखेर त एकदमै धारिलो हुन्छ। अनि पहिला पहिला पढ्दाखेरि अब पढ्दाखेरि चाहिँ के भन्ने के भन्छ बच्चा भनिन्छ, शिष्यहरू भनौँ न, शिष्यहरूलाई चाहिँ आफ्नो खास नाङ्गो हातले कुश काट्न लगाइन्थ्यो अरे, धारिलो हुन्छ। अनि जसले चाहिँ हात नकाटिकन त्यो कुशहरू जम्मा गर्थ्यो धेरै, अनि उसलाई चाहिँ एकदम राम्रो मानिन्थ्यो अरे। तिमीलाई मैले अलिकति किंवदन्ती सुनाइदिई पनि हालेँ।
ए ओके, सो त्यो मतलब त्यसको प्र्याक्टिस राम्रो होस् भनेर
भनेको त्यो भनेको अलिकति स्मार्ट रहेछ, आफ्नो हात नकाटिकन यतिको धारिलो घाँस जम्मा गर्यो भनेको।
बुझेँ। हो हो।
त्यो चाहिँ अब कुशको कुरा भएर मैले अलिकति रिलेट गरिदिइहालेको होइन।
अब यो सँगसँगै अब यो त अहिलेको बेला नै चाडबाडको बेला हो, तिमीले अस्तिदेखि नै भनिसकेका छौ। हाम्रो अब तिज पनि आउन लाग्यो र त्यसैमा फेरि यो काभ्रेमा चाहिँ दर खाँदा झन्डै 350 जना विभिन्न दर खाने कार्यक्रम रहेछ। त्यो कार्यक्रममा दर खाँदा झन्डै 350 जना महिलाहरू चाहिँ बिरामी हुनुभयो भन्ने खबर आएको छ। यो चाहिँ एक किसिमले फुड पोइजनिङ हो र यही न्युजलाई हेरेर मैले के सम्झेँ भने अब अहिले पनि सबैजना दर खाँदै हुनुहुन्छ विभिन्न ठाउँमा, रेस्टुरेन्टमा, बाहिर, साथीभाइ। आफ्नो स्वास्थ्यको चाहिँ अलिकति ख्याल गर्नुहोस्। खानेकुरा खाने हो तर आफूले सक्ने खानु पर्यो र यति बेला बिरामी हुन सकिन्छ। अलिकति खाना के खाँदा राम्रो हुन्छ के होइन, आफ्नो अनुसारको खाना राम्रो, खाँदा राम्रो।
र अर्को कस्तो पनि हुँदो रहेछ भने एउटा कुरा त मैले चाहिँ आफूले फिल गर्ने पियर प्रेसर पनि धेरै नै हुन्छ। सोसियल इभेन्टहरू हो, कसकोमा नजाने, काकीकोमा नजाने कि माइजूकोमा नजाने कि साइडको आन्टीकोमा नजाने कि साथीहरूकोमा नजाने कि होइन, भागदौड नै हुन्छ कि यो तिजको त्यो। अनि रेगुलरली हामी चिल्लो पिरो खाना त्यति खाइँदैन अब आजकल होइन। अनि नखाइसकेपछि यो दरको बेलामा फेरि एकदम मिष्ठान्न त्योहरू हुन्छ, त्यसले गर्दा ग्यास्ट्रिकको समस्या पनि धेरैलाई हुन्छ। त्यही भएर आफ्नो पेट अनुसार आफूले खाइराख्ने अनुसार दर खाउँ।
एकैचोटि धेरै अरू अरू कुरा खाँदाखेरि त्यसलाई विचार पनि गरौँ। अनि सरिता, अर्को कुरा कान्तिपुर मैले हेर्दाखेरि, हेडलाइन हेर्दाखेरि, हुन त अघि पनि हामीले कुरा गऱ्यौँ बिहान 6:45मा कि अब हिजोको हेलिकप्टर दुर्घटनाको बारेमा कुरा गऱ्यौँ र तिमीले एकजना चिनेकै मान्छे पाइलट पर्नु भएको छ, त्यसको लागि पनि हामीले कुरा गऱ्यौँ। यो हेलिकप्टर चाहिँ नुवाकोटमा, गोर्खाबाट नुवाकोट जाँदाखेरि एक्सिडेन्ट भएर यसमा भएको 6जना यात्रीहरूको चाहिँ दुर्घटना भएर मृत्यु भएछ र एकजना महिला आनी चाहिँ उहाँको चाहिँ उद्धार गरिएर हस्पिटलमा अहिले उहाँको ट्रिटमेन्ट भइरहेछ र यसका पाइलट चाहिँ सरिताले चिन्नु भएको रहेछ, अरू सबैजना।
सिनियर क्याप्टेन निश्चल केसीजी हुनुहुन्थ्यो होइन। उहाँको परिवार लगायत सम्पूर्ण डिसिजहरूको परिवारलाई यस्तो गाह्रो समयमा चाहिँ अलिकति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र आत्माको चिर शान्तिको फेरि पनि हामी एकचोटि कामना गर्दछौँ। तिमीले भन्यौ हाम्रो यो काठमाडौँ स्पेसली भ्याली नेपाल होल नै माउन्टेन्स हाइज एन्ड लोजमा छ, अनि उहाँ चाहिँ फेरि हाई अल्टिट्युड
ओके, पाइलट हो, ओके ओके।
पाइलट नै हुनुहुन्थ्यो। रेस्क्युहरू यताउताको लागि senior, he has been doing this for past 20 years. एकदम दुःखको कुरा
पक्कै पनि सरिता, र यसैमा जोड्न चाहन्छु, अघि पनि तिमीले कुरा गरेको थियौ, आज फेरि हाम्रो धरानमा भएको BP Koirala Memorial Institute of Health and साइन्सेसको चाहिँ आज
सुन्नमा आयो। 25औं वार्षिक उत्सव।
या 25औँ वार्षिकोत्सव रहेछ, त्यसको बारेमा तिमीले केही भन्छौ कि? हामी
होइन, मैले त्यही यही मलाई मेन्सन गर्न मन थियो। अब यसको लागि 25औं वार्षिक उत्सव आज भइसक्यो, हेर न।
25 वर्ष भइसकेको छ है त्यहाँ उ भएको। र हाम्रो साथी समीर चाहिँ धरानमै हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँ यो फङ्सन अटेन्ड गर्न पाउनुभयो उहाँले। र 25 वर्ष भने त धेरै ठुलो हो र फेरि त्यो क्षेत्रको लागि सरिता म त्यहाँ गएको छु, तिमी गएको छौ त्यहाँको धरानको उसमा?
म गएको छैन, तर तिमीले ठ्याक्क समीरको कुरा गर्यौ। I think यसमा चाहिँ समीरको बुवा डाक्टर सुन्दरमणि दीक्षितको ठुलो योगदान थियो त्यसमा, अनि त्यसैले समीर चाहिँ आफ्नो फादर्स डे पनि भएको हुनाले आफ्नो बुवासँग त्यहाँ गएको छ होइन।
ए ओके ओके।
र फेरि पनि हार्दिक शुभकामना भन्नु पर्यो 25औं एनिभर्सरी मनाउँदै गर्दाखेरिको लागि। तिमीले के भन्दै थियौ? म गएको छैन आशिष, तिमीले?
होइन, एकदमै राम्रो फेसिलिटी छ होइन, त्यति बेलाको ठुलो इन्फ्रास्ट्रक्चरमा हस्पिटल बनाइएको हो र त्यो क्षेत्रको लागि एकदमै महत्त्वपूर्ण ठाउँ र धेरै नेपालमा मात्रै होइन भारतबाट पनि विभिन्न ठाउँबाट पनि बिरामीहरू आएर त्यहाँ उहाँहरूले सर्भिस गरिरहनु भएको छ र 25 वर्ष भइसकेछ। आज अब बल्ल हामीले रियलाइज गऱ्यौँ 25 इयर्स। म चाहिँ झन्डै 25 वर्ष अगाडि नै भर्खर भर्खर इस्टाब्लिस हुँदाखेरि गएको थिएँ, त्यसपछि म धरान चाहिँ गएको छु तर त्यहाँभित्र चाहिँ गएको छैन।
ए ओके,
तर त्यति बेला नै असाध्यै राम्रो, फेरि त्यो त पहिलेको एउटा ब्रिटिस क्याम्पलाई कन्भर्ट गरेर बनाइएको हो धरानको, र इन्फ्रास्ट्रक्चर पनि एकदम राम्रो। अब अहिले कुन अवस्थामा छ होपफुली राम्रै छ होला, तर 25 वर्ष भइसकेको छ। सबैजनालाई शुभकामना यसमा लाग्नुभएको, यसको पछाडिको भयो र हाम्रो साथी त्यहाँ हुनुहुन्छ, हामीलाई रिप्रेजेन्ट गर्नु भएको छ भन्नु पऱ्यो गुड मर्निङ नेपाललाई।
एकदम ट्रु।
अनि सरिता, अरू तिम्रो के छ त, तिमीलाई अलिक सेयर गर्न मन लागेको कुराहरू अरू केही छ आजको
मलाई सेयर गर्न मन लागेको भन्दा पनि मैले अब तिमीसँग छलफल गरिराख्ने भए भएर होला, कहिलेकाहीँ यस्तो कुराहरू आयो भने म आशिषसँग कुरा गर्छु भनेर सम्झिन्छु कि यस्तो कुराहरू चाहिँ। अब हाम्रो पुष्पकमल दाहालजीको चाहिँ इन्डिया भ्रमण एकदम सक्सेसफुल भयो भनेर फोटोहरू आउँदै गर्दा पढ्दै गर्दा र अब कतिजना हामीहरूले पनि योपालि त स्टेबल सरकार छ, दुई तिहाईको सरकार छ, फेरि हामीलाई कस्तो पनि भइसक्यो भने बानी कस्तो लागिसक्यो भने हसेस 6-6 महिनामा 9-9 महिनामा चेन्ज भइराख्ने होइन। अब योपालि स्टेबल छ भन्ने भइसकेपछि मेबी एक्सपेक्टेसन पनि हामीहरूको पनि अलि धेरै हो कि होइन, अथवा हामीले अब कति भयो, 9 महिना भयो क्यारे है हामीहरूको, कति भयो होइन कार्यक्रम नयाँ कति भयो
हाम्रो कार्यक्रम सरकार भएको त हामी कार्यक्रम सुरु गरेपछि नै हो भनेपछि त यहाँ 8 महिना समथिङ भयो।
भनेपछि अराउन्ड 9 महिना जति नै भयो होइन।
हामी कार्यक्रम इमिडिएट पछि नै सरकार गठन भयो 1-1.5 महिनामा भनेपछि 8 महिना, 7.5-8 महिना जति भयो।
अनि अब के भन्ने, अब हुन त म पनि एकदमै अहिले हाम्रो प्रधानमन्त्रीजीसँग इन्फ्लुएन्स भयो कि के हो, एकदम आजकल मलाई हाम्रो नेपाली उखानटुकाहरू खुब आउँछ कि के अरे हुने बिरुवाको चिल्लो पात भने जस्तो एउटा कतै वेहरू त देखिनु पनि पर्ने हो नि त। तिमीले र हामीले यही कार्यक्रममै उपलब्धिहरू यस्ता भए अथवा यी हुन बाँकी छन् भनेर भनेका थियौँ। 9 महिना भनेको त्यस्तो धेरै सबै चेन्जेस ल्याउनलाई टाइम पनि होइन, तर एउटा पाइपलाइनमा के के छन् त होइन? अनि म आफैलाई पनि क्वेसन मार्क गर्छु कि तिमीलाई मैले के हो त अशेष, यो हाम्रो कपलाई हाफ फुल हेर्ने कि हाफ एम्टी हेर्ने कि यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने कि अझ टाइम दिनपर्छ कि होइन? किनकि केही पनि चेन्जेस ल्याउनलाई त टाइम लाग्छ।
टाइम लाग्छ।
हामी सबैजना जनता चाहिँ धेरै आशा राखेको भएर अलिकति पेसिमिस्टिक भएको हो कि अथवा होइन राम्रै भइरहेछ, हामीले अलिकति कुर्नुपर्छ हो कि तिम्रो पर्सनल विचार यसमा के छ? म आफू कन्फ्युज छु के खास।
पर्सनली भन्दाखेरि चाहिँ आशावादी थिएँ, तर अब आएर चाहिँ बिस्तारै म पनि अलिकति मेरो आशाको एउटा सीमा चाहिँ आइसक्यो जस्तो लाग्छ मलाई। किनभने अझै पनि अहिले समग्रमा हेर्दाखेरि नेपाली आम जनताले एउटा सरकार आएपछिको मैले यो उपलब्धि पाएँ भन्ने हातमा अहिलेसम्म केही पनि पाएको छैन। सबै कुराहरू हावामा छन् भने मतलब यो हुनसक्छ, यो होला, यो होला, यो होला भन्ने कुराहरू मात्रै छ, होला, हुन्छ, पछि हुन्छ, हुँदैछ भन्ने मात्रै छ। के भयो त भन्ने कुरा केही पनि भएन। अब 9 महिनामा त्यो कतिको ट्यान्जिबिलिटी छ यसमा, हातमा दिनलाई के सक्थ्यो सरकारले, किन दिएन अथवा के दिँदैछ त भन्ने नै ऊ भएन। कि के भने अहिलेसम्म मैले त्यसरी हेर्छु नि त होइन, हातमा के पायो त, ल तपाईँलाई उपलब्धि यो, ल यो गर्नुहोस्, यो तपाईँलाई अहिले हामीले सरकार आएपछिको यो सजिलो भयो, यो सहुलियत भयो भन्ने किसिमको हातमा पाएको उपलब्धि मैले केही पनि देखाएको छैन। हो, हामी यहाँ नकारात्मक कुरा नगरौँ, सरकारलाई हामीले समर्थनै गरेका छौँ, हो हामी क्रिटिकली यसको हेर्छौँ, नचित्त नबुझेका कुराहरूलाई हामी भन्छौँ, तर त्यो हाम्रो फेरि के हो भने जनताकै आवाज हामीले भन्ने हो। जुन समसामयिक हाम्रो साथीभाइ देख्छौँ त्यही कुरा हामीले यहाँ गर्छौँ।
एकदम
हामीलाई सरकारसँग कुनै पर्सनल्ली त्यसमा केही पनि छैन, हामी एकदम न्युट्रली अपोलिटिकली कुरा गर्ने हो, तर हातमा केही पनि छैन कि सरिता।
होइन, यस्तो गर्छौँ हामी,
मैले मेरो त्यही भएर मात्रै मलाई सबभन्दा ठुलो गुनासो त्यही छ सरकारसँग।
होइन यस्तो छ, हामी भनेको त रिप्रेजेन्टर हौँ, तिमी र म भनेको हामीले दुवै पक्षको, सरकारको पनि हामीले कुरा राख्छौँ यहाँ, हामीले जनताको पनि कुरा राख्छौँ।
पक्कै पनि
किनभने एउटै साइड सुन्दाखेरि ए हो है भन्ने खालको नहोस्, दुइटै स्टोरी बुझिसकेपछि न के हो यथार्थ भन्ने कुरा थाहा हुन्छ। तिमीले हातमा केही परेन भन्यौ, मलाई कस्तो राम्रो लाग्यो कि तिमीले भनेको चाहिँ। धेरै कुरामा इनिसिएटिभ लिएको मैले पनि देखेकी छु। कहिलेकाहीँ त त्यो हामीहरूको एउटा सिनेमा नै हेरेको पो हो कि क्या हो, कति चाँडो कति कुरामा चेन्जेस भनेको जस्तो मलाई आफूलाई पनि लागेको छ।
हो,
तर होइन, जति जे गरे पनि निष्कर्ष केही भएन, रिजल्ट भएन भने त हामी त रिजल्ट ओरिएन्टेडै हौँ नि त एन्डमा त होइन।
हो
अब छन् कति कुराहरू, तर त्यसको टुङ्गो चाहिँ केहीको पनि लागेको, एउटाको पनि टुङ्गो चाहिँ लागेको जस्तो चाहिँ मलाई लाग्दैन।
हो,
अब आयो हेर, नयाँ मुलुकी ऐन आयो होइन, अब कति कुराहरू जस्तै सिन्डिकेट तोडिए, अब होइन
सुरुवात भयो भनौँ, तोडिएन त्यो फेरि त्यसको पनि
जे होस् मैले न्युजमा त त्यसरी पढियो नि त हामीले होइन, तर साँच्चीकै त्यो एलिमिनेटै उन्मूलन नै भए हो त अथवा त्यो टेकन केयर अफ भए हो त भन्ने चाहिँ अझै पनि क्वेसन मार्क चाहिँ छ कि त्यसलाई फलोअप नपुग्या भन्ने कि अथवा यसलाई अलि सिन्सियरली नहेरिया भन्ने कि, कति कुरामा त फेरि नेगेटिभली त भन्न खोजे होइन, तर पब्लिसिटी स्टन्ट पो हो कि भन्ने खालको क्वेसन मार्क चाहिँ एज अ रेगुलर जनता हाम्रो त छ नि।
पक्कै पनि, पक्कै पनि। र तिमीले भन्यौ कति कुराहरू भए, तर त्यो चाहिँ कस्तो छ भने यो सरकारले मात्रै त्यसको उपलब्धिको उसले ऊ लिन सक्दैन, क्रेडिट लिन सक्दैन। त्यो सबै सरकारले नै गरेको भने अब जस्तो मुलुकी ऐन भन्ने कुरा त यो त धेरै पहिलेदेखि नै बनेर आएर त्यो यो सरकारभन्दा पहिले नै यो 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 गतेदेखि सुरु गर्ने भने पहिले नै डिसाइड भइसक्यो। सरकारको यसमा समग्रमा यसमा योगदान छ होला, तर सरकारको मात्रै योगदान पक्कै पनि छैन। त्यस्तै गरी अन्य कुराहरू पनि जुन चाहिँ के भए त्यसमा चाहिँ यो बिल्टअप भएको हो, आजैको दिनमा भोलिपल्ट केही पनि भएको छैन। अब हो एउटा आशा थियो, तर अहिलेको दिनमा आएर हिजो अस्ति न्युज मैले हेर्दै थिएँ कि क्याबिनेट रिसफल, मन्त्री परिषदलाई चाहिँ फेरि त्यसको रिसफलिङ गर्ने र प्रधानमन्त्री आफै धेरै मन्त्रीहरूको काम कारबाहीप्रति सन्तुष्ट हुनु भएन, त्यही भएर चाहिँ उहाँहरूकोलाई चाहिँ फेरि एउटा रिसफल हुन्छ भन्ने न्युज पनि आएको थियो।
हो
अब हुन त अहिले फेरि आज रिसफल हुन्न भनेर उहाँले पत्रिकामा भन्नुभएको छ, तर तैपनि के छ भने त्यसले के पनि देखाउँछ भने यो मन्त्रीमण्डल पनि इफेक्टिभली काम गर्न सकेका छैन भन्ने किसिमको आफैमा भित्री एउटा भान छ भन्ने कुरा पनि देखाउँछ त्यसले।
होइन, यो नराम्रो कुरा होइन अशेष होइन, किनकि कसैले राम्रो काम गरेन भने राम्रो काम गर्नको लागि चेन्ज गरिनु नराम्रो कुरा होइन। तर हामीलाई त कस्तो भएको छ भने यो त हामीलाई त हाम्रो इतिहास हेऱ्यौँ भने त्यो पर्सनल बेनिफिटको लागि होस् या के को लागि होस्, यो सधैँ चेन्ज हुने र कसैले केही काम गर्न सुरु गरेको छ भने अर्को मान्छे चेन्ज हुँदाखेरि फेरि त्यो काम नहुने भएको हुनाले चाहिँ हामी अब चेन्ज हुने अथवा रिसफल हुने भन्ने वर्डले नै अलिकति त्रसित पो हौँ कि जस्तो चाहिँ मलाई लाग्छ। बुझ्यौ कि पहिला पहिला जे भइरहेको फेरि त्यही हुन लागेको पो हो कि, भित्रभित्रै त्यो आफू आफूमा मुठभेड भएको भएर पो यस्तो भएको हो कि भन्ने चाहिँ छ।
तिमी डिस्ट्र्याक्टेड भयो नि आशिष के?
होइन, म डिस्ट्र्याक्टेड किनभने तिमीलाई मैले सरी, मैले तिमीलाई यही कुरामा, यही हाम्रो कुरामा एउटा म उदाहरण दिन चाहन्छु है। मैले भनेको कुरा यो राइजिङ नेपालमा आएछ, PM Oli rules out possibility of cabinet reshuffle भन्नुभएको छ, त्यो आफ्नो ठाउँमा भइहाल्यो। अब यही सँगसँगै एउटा कार्यक्रममा प्रधानमन्त्रीज्यूले एउटा उहाँको अनाउन्समेन्ट दिनुभएको छ। के भन्नुभएको छ भने poverty free Nepal in 5 years भनेर उहाँले भन्नुभएको छ होइन।
ओके,
यो अब यो चाहिँ के अरे ओली क्ल्यान रिभल्भिङ फन्डको एजिएममा र प्राइस डिस्ट्रिब्युसनमा चाहिँ उहाँले यो भन्नुभएको छ होइन। अब म के भन्छु भने यो भनेको रेटरिक हो कि यो भने चाहिँ के हो भने एउटा अगेन तिमीले भने जस्तै एउटा त्यो भिजन मात्रै भयो कि, तर त्यो भिजनलाई कसरी पाउने त भन्ने कुरा केही क्ल्यारिटी छैन। यो यसरी भन्नुभन्दा 5 वर्षमा हामीले यी यी योजनाहरू ल्याउँछौँ जसले गर्दाखेरि पभर्टी फ्री हुन्छ भन्ने कुरा चाहिँ I think त्यो सब्सटेन्सियल हुन्छ कि जनताको लागि चाहिँ। अब यो के भयो भने पभर्टी फ्री गराउँछौँ भन्ने भन्नुभयो, तर कसरी भन्ने कुरा केही पनि थाहा छैन। भनेदेखि त्यो कुरालाई चाहिँ बढी सरकारले भन्न जरुरी छ कि त्यो लार्जर पिक्चर मात्रै देखाउने होइन कि सानो कुरालाई पनि अब भन्न पर्यो, त्यसपछि मात्रै मान्छेलाई चित्त बुझ्छ भन्ने कुरा हो। एउटा मैले तिमीलाई ठ्याक्कै यो देखेँ अनि मैले इक्जाम्पल मात्रै दिएको।
होइन यो ठिक छ। र यस्तो भयो, पहिला पहिला जति यस्तो कुराहरू पढ्दाखेरि न्युजमा ओहो अब यस्तो हुन्छ भन्ने खालको मजा एउटा एज अ सिटिजन फिल गरिन्थ्यो नि, अब चाहिँ ए फेरि अर्को भन्ने खालको पनि हुन लाग्छ। किनकि फेरि फेरि आयो कुरा के त भन्दाखेरि रिजल्ट के त, तिमीले भने जस्तो हातमा के आयो त, है हातमा के आयो त होइन हो।
हातमा के आयो त?
र तर फेरि मैले यो कुरालाई चाहिँ नकार्न सकिन्न कि गभर्मेन्टले पनि ए धेरै कुराहरू चेन्ज गरौँ है, अहिले हामी स्ट्रङ छौँ, यी यी कुराहरू हामीले चेन्ज गर्न सकिन्छ भनेर इनिसिएटिभ नलिएको अथवा त्यो नदेखिएको पनि होइन, तर फलो थ्रु चाहिँ नभएको जस्तो चाहिँ लाग्छ।
फलो थ्रु नभएको हो। र त्यसको सानो सानो कुरामा पनि केही यसको रिफ्लेक्सन्सहरू आएको छैन, त्यही केही ट्यान्जिबल केही कुरा ल यसले गर्दा यो भयो भन्ने कुरा चाहिँ अहिलेसम्म फिल भएको छैन। तर आशा गरौँ, अब हुन त भन्ने मान्छेले धेरै लिस्टहरू अब उहाँले त कहिले 35वटा, कहिले 38वटा, कहिले 100वटा बुँदा यस्तो भयो यस्तो भयो भन्ने कुराहरू हुन्छ। तर त्यो फेरि हामीले अघि नै पनि भन्यौँ, त्यो धेरै ठुलो ठुलो कुराहरू भयो कि आम जनता नागरिकलाई हुने कुरा के छ त? आम जनता नागरिकले यो भएर सरकार आएपछि मलाई चाहिँ यो कुरामा सजिलो भयो।
सिम्पल कुरा, मैले तरकारी किन्न म सधैँ जान्छु नि होइन, आजकल त यो बिचौलियाहरूको एउटा के अरे ठिक तह लागेर तरकारीको भाउ कति सस्तो छ, त्यतिले मैले I will feel good about it कि बुझ्यौ।
त्यही त,
सानो कुरा, धेरै ठुल्ठुलो कुरा चाहिँदैनै चाहिँदैन।
तिमी त तरकारी किन्छौ, अहिले के छ बाई the way तरकारीको?
बिचमा एक ताका अलिकति महँगो थियो, अहिले अब अहिले त हेर त्यो तिजको दरले गर्दा धेरै बाहिर खाइराख्ने हुनाले मैले त्यति किनेको छैन, ठिकै छ, एकदम हाइप्ड अप पनि छैन जस्तो लाग्छ।
अहिले स्टेबल भएको छ फेरि?
फेरि साँच्चीको तरकारी किन्न जानुभएको छ र हिजो आज किन्नु भएको छ भने यसले के भनी भन्नु होला होइन, मैले 2-4 दिन चाहिँ मैले किनेँ कि 2-4 दिन मैले किनेकी छैन कि नकिनेको कुरा, तर म नर्मली किन्छु होइन।
ए ए ओके,
अनि त्यति कुराले पनि मैले फिल गर्छु, किनकि म त यहाँ समाचार सेयर गरिरहेको हुन्छु नि, कालीमाटीमा स्टल बन्द भएछ यस्तो भएछ भन्दाखेरि ओहो त्यसले यता फरक पारेछ, ल ठिक भएछ भन्ने कुरा हामीले सर्वसाधारणले सानो कुराले हामीलाई फरक पर्छ कि, and we feel good about it.
Exactly. र र र फेरि अर्को मैले के हेर्छु भने काठमाडौँ र काठमाडौँ बाहिर समग्र देशमै अधिराज्यभरको कुरा गर्दाखेरि र काठमाडौँको कुरा गर्दाखेरि चाहिँ हामीले यो सरकारको कामकाजलाई पनि त्यही दुईवटा भाँडोमा राखेर पनि हेर्न सक्छौँ। धेरै जस्तो कुराहरू काठमाडौँको केही पनि भएको छैन, बाहिर पनि खासै मेरो विचारमा सङ्घीयताले धेरै कन्फ्युजनहरू लिएर आएको छ, धेरै कुराहरूमा एक्सर्साइजहरू भइरहेछ, उहाँहरू त्यसैमा हुनुहुन्छ। तर तैपनि एउटा कुनै यो कुरा हामीले पायौँ, यो कुरा राम्रो भयो भन्ने भान कहीँ पनि केही पनि भएको छैन।
एकदम अशेष, म तिमीलाई एउटा ओहो समय छैन रहेछ, नत्र म यस्तो राम्रो टपिक उठाउन मलाई मन थियो। अहिले तिज आइरहेको छ होइन, अब कस्तो भयो भने अहिले हाम्रो बोल्ने एकदमै धेरै भयो कि आफ्नो बोली सुन्नको लागि के भन्दा राम्रो हुन्छ मान्छेले त्यो बोलिदिन थालेको छ आजकल होइन। अब तिज भन्ने कल्चर आजकल हामी सबैले नै मनाउँछौँ, कुन जात कुन वेशभूषा भन्ने नै छैन। अब यो तिजलाई चाहिँ यस्तो उस्तो भनेर लिएर जानुभन्दा पनि मैले जहिले पनि के भन्छु भने हामी सधैँ घरायसी कामकाजमा बिजी हुन्छौँ, छोराछोरी श्रीमान बुवा आमा सबै जस्तो मेजोरिटी हाम्रो बाहिर काम गऱ्यो भने पनि त्यो हुन्छ। तिज एउटा चाहिँ हामीलाई ल है गेट टुगेदर भन्ने खालको हिसाबले हामीले लिइन्छ, यसमा नराम्रो चाहिँ म केही पनि देख्दिनँ। आफूले सक्ने हिसाबले गर्ने हो, साथीभाइहरूसँग भेट हुन्छ, सबै कुरा बिर्सिन्छ एकैछिनलाई, नाचिन्छ गाइन्छ, यसमा नराम्रो छैन। तिज खारेज गरौँ, यस्तो गरौँ, यो गरौँ, त्यतातिर हामी नलगाउँ छ भने किन लोसार पनि राम्ररी मनाउँ, ईद हामीले मनदेखि मनाउँ होइन। सबैलाई हामी नेपाल 4 जात 36 वर्णको फुलबारी हो नै होइन।
अनि यसलाई बिग डिल नगरौँ होइन, यसलाई म यस्तो मेरो यस्तो भनेर आफू सुनिनको लागि छ नि पब्लिसिटी स्टन्ट चाहिँ हामी कसैले पनि नगरौँ।
त्यही त,
मेरो रिक्वेस्ट त्यो हो, मनपर्छ गरौँ, मन पर्दैन चुप लाएर घर बसौँ, यसलाई ठुलो कुरा नबनाऊ। त्यो धेरै विरोधहरू चाहिँ मलाई मन पर्दैन क्या आशिष।
पक्कै पनि। त्यही त, त्यही त, सही हो, सही हो। सब फेरि विरोध भन्दा सँगसँगै हामीले चाहिँ सबैजनालाई एउटै ठाउँमा लिएर जानुपर्छ। हाम्रो नेपालको सबभन्दा ठुलो कुरा नै आजको दिनमा के हो भने हाम्रो जुन एउटा सहिष्णुता भन्छन्, जुन हामीले भन्छौँ, त्यो चाहिँ हाम्रो लागि ठुलो कुरा हो र त्यसलाई चाहिँ जसरी भए पनि त्यसको जगेर्ना गरौँ है।
एकदम ट्रु ट्रु।
अगेन अब समाचारको समय भयो सविता, हाम्रो समय सकियो। आज फेरि पनि फादर्स डे अथवा बुवाको मुख हेर्ने दिन, खुसी औँसी सबैजनालाई र हाम्रो तिमीले मलाई पनि ह्याप्पी फादर्स डे भनेको थियो अघि नै, म आफै पनि फादर परी हाम्रो फादरहरूलाई सबैजनालाई धेरै धेरै शुभकामना र राम्रोसित मनाउनु होला। अब समाचारमा आउँदै हुनुहुन्छ अभ्युदय श्रेष्ठ अङ्ग्रेजी समाचारमा र भोलि फेरि अर्को रमाइलो विषय लिएर हामी छलफलमा आउँछौँ। तपाईँको दिन राम्रो रहोस्। Thank you so much. Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.